ललितपुर महानगरले नक्खुखोलामा आफ्नै लगानीमा वडा नम्बर 22 र 27लाई जोड्ने पक्की पुल निर्माण गरेको छ। सवारी साधन सञ्चालन गर्न मिल्ने उक्त पक्की पुलको महानगर प्रमुख चिरीबाबु महर्जनले उद्घाटन गर्नुभयो। निर्धारित समय अघि नै पुल निर्माण सम्पन्न गरेकोमा ठेकदार कम्पनीलाई उहाँले धन्यवाद दिनुभयो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि 18 महिनामा नै पुल बनाउने काम सकिएको हो। उहाँले पूर्वाधार निर्माणमा गुणस्तरीय सामग्री प्रयोग गरिएको बताउँदै यो पुलले सुनाकोठी बुगमतीका बासिन्दालाई प्रत्यक्ष लाभ पुग्ने बताउनुभयो। पूर्वाधार निर्माणमा गुणस्तरीय सामग्री प्रयोग गरिएको बताउँदै यो पुलले सुनाकोठी बुगमतीका बासिन्दालाई प्रत्यक्ष लाभ पुग्ने उहाँले बताउनुभयो।
ललितपुर महानगरपालिकाले अहिलेसम्म काम गरेको धेरै क्षेत्रमा धेरै उपलब्धिहरू हामीले हासिल गरिसक्यौँ। अब त्यतातिर म गइनँ, तर मात्र अहिले पुलको सन्दर्भमा कुरा गर्दाखेरि यो पुल हामीले आज सिद्धियो, उद्घाटन गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ अर्को दुईटा पुल यही नक्खु खोलामा चाहिँ बनिरहेको छ। एउटाको चाहिँ अस्ति ढलाइ भइसक्यो, अब अर्कोको चाहिँ यो पानी पर्ने सिद्धिनासाथ ढलाइ हुन्छ, दुईटा पुल सिधै सिद्धिन्छ। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामीले यो कुसुन्तीमा, चक्रपथको कुसुन्तीमा त्यहाँ चाहिँ अहिलेसम्ममा 17 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। कारण त्यहाँ पुल छैन, त्यो हाइवे छ, दायाँ बायाँ यसो हेऱ्यो दगुर्छु भनेर दगुर्यो, तर गाडी आइपुग्दो रहेछ त्यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि 17 जना व्यक्तिहरूको मतलब त्यहाँ चाहिँ उहाँहरूले मृत्युवरण गर्नुभयो एक्सिडेन्टली। तर अब 18 व्यक्ति कोही पनि नहोस् भन्ने हेतुले हामीले त्यो कुसुन्तीमा चाहिँ अपाङ्गता मैत्री पुल हामीले शिलान्यास गऱ्यौँ र अहिले चाहिँ काम पनि थालिन भइसकेको छ। यता पनि लिफ्ट, उता पनि लिफ्ट, अपाङ्गता भएकाहरू व्हिल चेयरमा त्यो पुल चाहिँ क्रस गर्न सक्ने त्यो व्यवस्थापन हामीले गरेका छौँ। अब मलाई जहाँसम्म लाग्छ त्यो पुल पनि छिटै सिद्धिन्छ र त्यसको पनि हामी विधिसम्मत उद्घाटन गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अनि अर्को एउटा कुरा चाहिँ धोबीघाटमा, धोबीघाट चक्रपथ किर्तिपुर जाने बाटोनिर त्यहाँको त्यो चक्रपथको डिजाइन फल्टी डिजाइन छ, त्यो चाहिँ वास्तवमा राम्रो होइन। त्यहाँनिर अहिलेसम्ममा 33 जना मान्छेले मृत्युवरण गरिसकेको छ। अब त्यहाँ पनि हामीले एउटा क्रसिङ ओभरहेड ब्रिज हामी बनाउन गइरहेका छौँ। त्यसको निमित्त अहिले हामीले डिपिआर गरिरहेका छौँ, तर डिपिआर फाइनलाइज भइसकेको छैन। त्यो चाहिँ निकट भविष्यमै हुन्छ र हामी सम्भवतः त्यो चाहिँ अर्को वर्ष हामी त्यसलाई चाहिँ कन्स्ट्रक्सनमा हामी लान्छौँ।
महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले पुलबाट सुनाकोठी र बुगमतीवासीलाई प्रत्यक्ष लाभ पुग्ने बताउँदै अप्रत्यक्ष लाभबाट सम्पूर्ण महानगरवासी नै लाभान्वित हुने दावी गर्नुभयो। यो पुलले आर्थिक सामाजिक रूपमा स्थानीयलाई समृद्ध बनाउन सहयोग पुग्ने उहाँको भनाइ थियो।
यहाँको स्थानीयलाई मुख्यतः 22 र 27 वडाले चाहिँ यो लाभ चाहिँ पक्कै पाउनुहुन्छ, तर प्रत्यक्ष मात्रै उहाँहरूको भूमि र भूगोल जोडिएको भएर हामीलाई त्यो लाग्ने हो। तर त्योभन्दा पनि धेरै योभन्दा छिमेकी पालिकासम्मले पनि यो पुलको लाभ चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने ठेचोदेखि लिएर यो सुनाकोठी एरिया तल 14देखि यता भैँसीपाटीको सबै एरिया पूर्ण रूपमा चाहिँ यो पुलको लाभ चाहिँ उहाँले लिन सक्नुहुन्छ। र यो हाम्रो महानगरपालिकाको अन्य योजनाभन्दा हामीले अन्य योजनामा धेरै बजेट खर्च गर्छौँ तर लाभ चाहिँ कम हुन्छ। तर यो कम बजेट खर्च गरेर धेरैभन्दा धेरै समुदायले लाभ प्राप्त गर्ने योजना मध्येको हो। त्यसकारण सम्पूर्ण महानगरवासीलाई नै र प्रत्यक्ष लाभ प्राप्त गर्नुहुने 22 र 27 वडा वासीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूले यो पुलको भरपुर चाहिँ उपयोग गर्नुहुनेछ। र मुख्यतः सांस्कृतिक रूपमा सबभन्दा ठुलो कुरा चाहिँ, किनभने अरू कनेक्सन भन्दा पनि एउटा सांस्कृतिक रूपमा धार्मिक रूपमा हामी एक आपसमा वारपार गर्नु पर्यो भने यता जात्रा हुँदा यताबाट घुमेर जानुपर्ने, बुङमती जात्रा हुँदा यताबाट घुमेर जानुपर्ने, सुनाकोठी आउँदाखेरि पनि एकदम टाइम चाहिँ धेरै लिने, जान रहर भएर पनि जान नसक्ने अवस्थामा यो पुलले चाहिँ धेरै नै त्यो दूरी चाहिँ घटाएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। सँगसँगै यता घर छ, जग्गा यता छ, यता घर हुनेको उता जग्गा छ, धेरै जसोको चाहिँ फेरि इकोनोमिकल्ली पनि यो कृषकहरूलाई पनि धेरै यसले लाभ चाहिँ प्राप्त गर्छ। र अर्को चाहिँ विद्यार्थी र शिक्षकहरूलाई, शिक्षकहरू पनि हाम्रो वारपार यता घर हुने उता, उताको यता चाहिँ धेरै जसोको चाहिँ हिँडेर जाने नै चलन पनि छ। त्यो सम्पूर्ण काममा चाहिँ सहजता चाहिँ यो पुलले गराउने छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसकारण यो पुललाई हामीले जसरी छिटोभन्दा छिटो सम्पन्न गरेका छौँ, यो पनि एउटा ऐतिहासिकता नै भयो। त्यसकारण चाहिँ हाम्रो कन्स्ट्रक्सन प्रणालीलाई पनि धेरै धेरै धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ, किनभने अहिले विकास निर्माणको काम जनताले चाहिँ जनताको इच्छा हुँदाहुँदै पनि नगरको या चाहिँ जनप्रतिनिधिको इच्छा चाहना हुँदाहुँदै पनि धेरै कामहरू हामीले चाहिँ ढिले भएर धेरै समय कुर्नुपर्ने अवस्थामा यो पुल चाहिँ समय अवधिभन्दा अगाडि नै सम्पन्न गर्न पनि हामी सफल भएका छौँ। यसको धन्यवादको पात्र पनि सबै हामी छौँ र मुख्यतः यसले पुर्याउने लाभले नै यो काम चाहिँ हाम्रो सफल भएको छ भन्ने नै हामीलाई लागेको छ। जनताको खुसी नै हाम्रो सफलता हो। त्यसकारण यो पुलले धेरैभन्दा धेरै समुदायलाई खुसी बनाएको छ भन्ने आभास हामीलाई भएको छ। त्यसकारण सम्पूर्ण महानगरवासी, विशेषतः 22 र 27 वडावासीलाई हार्दिक बधाई भन्दै यो पुल उद्घाटन भएकोमा हामी सबै धन्यवादका पात्र, बधाईका पात्र हुनुहुन्छ। यो खुसियाली मनाऊ भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा वडा नम्बर 22 का वडा अध्यक्ष सागर तुलाधर, वडा नम्बर 26 का वडा अध्यक्ष सुरेश महर्जन र वडा नम्बर 27 का अध्यक्ष कृष्णहरि महर्जनले निरन्तरको अनुगमनको परिणाम स्वरूप निर्धारित समय अगावै पुल निर्माण सम्पन्न भएको स्पष्ट पार्नुभयो। उहाँहरूले कम्पनीको लगनशीलता र इमान्दारीप्रति आभार व्यक्त गर्नुभयो।
यहाँले देखिसक्नु भएको छ, आज ब्यानरबाटै देखिन्छ। यो आज हाम्रो खुसीको क्षण हो। हाम्रो रोटी बेटीको सम्बन्ध भएको ठाउँ यो बुङमती र अब सुनाकोठी, यो अहिले हाम्रो एउटा यही पुललाई हामीले एउटा मैत्री पुलको रूपमा पनि हामी लिन सक्यौँ। मैत्री पुलको रूपमा अहिले हामीले लिएको छौँ। यसलाई निर्धारित समयभन्दा झन्डै हाम्रो 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने एउटा पुललाई हामी जनप्रतिनिधि, यो पालिका र सम्पूर्ण मिलेर यो विकासको निर्माणको कामहरू यति छिटो पनि गर्न सकिन्छ भन्ने एउटा नमुना पनि यही एउटा चाहिँ यो हामीले पुलले दिएको अवस्था छ। हिजै मात्र जस्तो लागेको थियो मलाई यो हाम्रो शिलान्यासको कार्यक्रमहरू यो 18 महिना गइसकेको अवस्था छ। 6 महिनाभन्दा अगाडि जुन एउटा हामी यहाँ आयौँ, यो नगर प्रमुखले शिलान्यास गर्नुभयो, हामी यहीँ थियौँ, यो हिजो मात्र जस्तो लागेको थियो हामीलाई, अहिले हाम्रो सम्पन्न भएको छ। म यो अवसरमा यसलाई कोअर्डिनेसन गर्नुहुने एउटा अहिले पूर्वाधार महाशाखाको प्रमुख अहिले हाम्रो उस बेला चाहिँ हाम्रो श्रीकुमार सर हुनुहुन्थ्यो, त्यसपछि त्यसको नेतृत्व गर्दै आउनुभएका हाम्रो इन्जिनियर, वरिष्ठ इन्जिनियर हाम्रो पौडेल सर, प्रदीप पौडेल सर, अनि यसलाई कोअर्डिनेसनको लागि गर्दा आउनुभएको लवजी अहोरात्र खटेर जुन हाम्रो जनप्रतिनिधिहरूसँग समस्या आयो भने चाहिँ यसलाई तुरुन्तै एउटा समस्या समाधान गरेर जुन एउटा तदारुकता देखाउनु भयो, यो उहाँहरूको then नभइदिएको अवस्था हो भने हामी यो तुरुन्तै यो 18 महिनाको यो 18 महिनामा सम्पन्न गर्न सक्ने अवस्था छैन।
आज हाम्रो खुसीको दिन हो, जुन हाम्रो सामाजिक रूपमा, सांस्कृतिक रूपमा हाम्रो जोडिएको बुङ्गमती, खोकना र सुनाकोठी हाम्रो त्यो तिनवटा गाविस जोडिएको गाविसलाई जुन हाम्रो नेपालकै गौरव मच्छिन्द्रनाथ भएको ठाउँमा जानलाई हामीलाई धेरै सहज भएको छ। र हामी बर्खायाममा मच्छिन्द्रनाथ बुङ्गमती हुन्थ्यो, हामी जानलाई धेरै गाह्रो हुन्थ्यो। यहाँ सानो काठको पुल हुन्थ्यो र हामीले कहिलेकाहीँ त यहीँबाट पूजा गरेर पनि जाने गर्थ्यौँ, त्यहाँ जान नसकेको कारणले गर्दा। आज त्यो दिन हामीले एकदमै सुविधा पाएको छ, त्यो दिन हामीले अब बिर्सिने दिन आएको छ। त्यस कारणले यस्तो गौरवशाली योजना राखिदिनु भएको छ र हाम्रो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन दूरदर्शी हुनुहुन्छ, तर यो कुरालाई हामीले पनि घचघचाएको थियो, मेयर साहब हामीलाई चाहिँ पुल यसरी बनाउनु पर्छ, यो हर्सिद्धि धापखेलदेखि हाम्रो सम्पूर्ण मान्छेहरू यही बाटोबाट हिँड्ने गर्थ्यौँ मच्छिन्द्रनाथको पूजा गर्नको लागि। त्यो बेला धेरै नै अप्ठ्यारो कठिनाइका साथ हामी पूजा गर्न जान्थ्यौँ र कार्यविनायक जस्तो मन्दिर जानलाई पनि हामी कि भैँसेपाटी घुम्न पर्थ्यो। त्यो बेला फेरि गाडी पनि हुँदैन थियो, हामी सानो हुँदा धेरै गाडी पनि चल्दैन थियो, हिँडेर जानु पर्ने थियो मेयर साहब। त्यसो त्यहाँदेखि हिँडेर जान पनि धेरै सम्भव थिएन। अहिले हामीले त्यो कष्टबाट, त्यो दुःखबाट हामी मुक्त पाएका छौँ। त्यस कारणले हामी सम्पूर्ण खोकनावासी, बुङ्गमतीवासी र सुनाकोठीवासीलाई एकदमै सहज भएको छ। सम्पूर्णको तर्फबाट मेयर साहेबलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो वरिष्ठ इन्जिनियर साहेबहरू श्रीकुमार सर, प्रदीप सर लगायतका सम्पूर्ण हाम्रो लव सर, हाम्रो नगरपालिकाका कर्मचारी मित्रहरू जस जसले यसमा सहयोग गर्नुभएको छ उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नक्खु खोला हुँदै हामी भैँसपाती लगायत बुमती खोकना जानको लागि हामीले धेरैभन्दा धेरै 15 देखि 16 किलोमिटरसम्म जानुपर्ने हामी अहिले 0 किलोमिटरमा आउँदैछौँ। त्यसमा पनि म अध्यक्ष भइसकेपछि हामी 0 किलोमिटरबाट हामी खोकना बुगमती जान हामी सकिने भइसकेपछि हामी धेरैभन्दा धेरै खुसी छौँ। त्यसमा सबैलाई धन्यवाद दिँदै म तपाईँहरू समक्ष के मात्रै भन्छु भने अहिले हामी हाम्रो सुनाकोटीमा अहिले तत्कालै हामीले महादेव भिङ्गारेश्वर महादेवको पनि डिपिआर गरिसकेका छौँ। यसमा पनि यस्तै छिटोभन्दा छिटो मेयर साहबले आँखा यसो हेरिदिनु भयो भने डिपिआर सकिसक्यो। यसमा पनि योभन्दा भव्य र सभ्य गर्नको लागि हामी 3 वर्ष मात्रै बाँकी छ। 3 वर्षभन्दा अगाडि यस्तै अगाडि बसेर तपाईँहरू समक्ष बोल्न पाओस्।
महानगरका इन्जिनियर प्रदीप पौडेलले पुललाई बलियो बनाउन प्राविधिक रूपमा गरेका कामबारे जानकारी दिनुभयो।
पुल जस्तो संवेदनशील विषयमा हामीले फाउन्डेसन भन्छौँ, जग निर्माण गर्ने भन्छ। जगमा हामीले 20वटा पाइलहरू राखेका छौँ, 1 मिटर डायमिटरका, 28 मिटर गहिरो। यो हाम्रो पहिला बगिरहेको नदीको लेभलभन्दा तल 28 मिटर गहिरा 10वटा पाइल राखेर, एक साइडमा 10वटा अर्को साइडमा 10वटा पाइल राखेर निर्माण गरिएको पुल छ। र त्यसमाथि अरू संरचना पाइल कभर, एबिटमेन्ट, सुपर स्ट्रक्चरमा त हामीले बाहिरैबाट पनि देख्छौँ। अहिले करिब करिब हाम्रो 15 मिटर लम्बाइ र 11 मिटर चौडाइ फुटपाथ, दुईतिरको फुटपाथ सहित हामीले 11 मिटर चौडाइको पुल निर्माण गरिसकेका छौँ। र पुलको संरचनालाई अलिकति स्कोरिङ नहोस् भनिन्छ हामी टेक्निकल भाषामा, नदीले धेरै खियाउने काम नगरोस् भनेर तल र माथि रिभर ट्रेनिङ वर्क्स भनेर करिब 150 मिटरको हामीले रिभर ट्रेनिङ वर्क्स पनि काम गऱ्यौँ। र पुलको भारवहन क्षमता, पुलले क्षमता धान्छ कि धान्दैन भनेर अस्ति गएको 3 दिन अगाडि हामीले 4वटा गाडीलाई फुल लोड गरेर यो पुलमा 24 घन्टा राखेर पुलको भारवहन क्षमता समेत हामीले टेस्ट गरेर पुलको क्वालिटी एस्योरेन्स गर्ने काम चाहिँ गऱ्यौँ। र अहिले हालसम्मको अवस्था हेर्ने हो भने 81 8 महिना 28 गते सकिनु पर्ने पुल चाहिँ करिब 5 महिना अगाडि, 5 महिना 13 दिन हुन्छ आज हेऱ्यो भने 13 दिन अगाडि चाहिँ हामीले निर्माण व्यवसायीले काम सकेको अवस्था छ।
हाम्रो यो नक्खु खोलाको पुल निर्माण सम्पन्न हुनुपर्ने समय अगाडि नै उहाँले पुरा गर्नुभएको छ।